यो फाइनाइट डिफरेन्स मेथडको हामी अब न्युमेरिकल सल्भ गरौँ। यसमा 6-7 वटा प्याटर्नको क्वेसन छ, त्योमध्ये फर्स्ट प्याटर्नको क्वेसन हो यो।
सिकाउने for NEC license preparation.
हेरौँ त, अ च्यानल अफ विड्थ, क्वेसनले भन्यो a channel of width 40 meter। मलाई गिभन छ, अहिले गिभन छ विड्थ बी दियो, B equals to 40 meter दियो। त्यस्तै गरेर बेड स्लोप दिएको छ च्यानलको bed slope S equals to 2 percentage छ, यो भनेको 0.02 भयो। त्यस्तै गरेर मेनिङ्सको एन भ्यालु दिएको छ 0.03, Manning's n equals to 0.03। Taken, हेर्नुहोस् sir, taken sorry carries a discharge of 100 meter cube per second। क्वेसनले आफै दियो discharge Q equals to 100 meter cube per second दिएको छ through a section. If del x is taken as, मलाई डेल एक्सको भ्यालु दियो, डेल एक्स इक्वल्स टु 1500 मिटर दिएको छ। Recommend the maximum time step, मलाई क्वेसनले सोध्यो maximum time step delta t equals to what, maximum time step सोध्यो। त्यस पछाडि हेर्नुहोस् त, for stable condition of kinematic wave model routing in this condition भन्नेको मतलब काइनेमेटिक वेभ मोडल बनाउनु पर्नेछ र जुन के हुनु पर्यो त स्टेबल हुनु पर्यो। त्यस्तै गरेर assume hydraulic radius equal to depth of flow दिएको छ। Hydraulic radius R equals to क्वेसनले दियो डेप्थ अफ फ्लो why हुन्छ भनेर क्वेसनले आफै दियो। त्यसो भए काइनेमेटिक वेभ मोडल स्टेबल हुनका लागि रिकमेन्डेसन भनेको क्वारन्ट नम्बर हो। क्वारन्ट नम्बर, यो quadrant number should less or equals to 1 हुनुपर्छ। यो क्वारन्ट नम्बर भनेको हामीसँग थ्योरीमा डिल गरेको V plus modulus of C divide by del x divide by del t should less or equals to 1 हुन पर्यो। सो त्यसो भए यो velocity V very very less than, हेर्नुहोस् है, यो velocity V less than celerity of wave C भन्दा लेस हुने भएको भएर मैले यो भेलोसिटीलाई नेग्लेक्ट गरिदिएँ भने सिके, हेर्नुहोस् त, क्वारन्ट नम्बर भनेको CK divide by del x in divide by del t should less or equals to 1 हुने भयो। अब यो सिके भनेको काइनेमेटिक वेभ सेलेरिटी भन्छौँ। मैले अब यसमा काइनेमेटिक वेभ सेलेरिटी सी पनि फाइन्ड आउट गरेँ, यसमा काइनेमेटिक वेभ मोडल सी पनि find out, CK kinematic wave celerity CK find out गरेँ। क्वेसनले डेल्टा एक्स दिएकै छ भने मैले अब यसमा भ्यालु सब्सटिच्युट गरेँ भने मलाई चाहिने यो delta t, maximum time step delta t find out गर्न सकिन्छ। सो त्यसो भए अब हेरौँ त, मेनिङ्स इक्वेसन युज गरौँ। Using Manning's equation use गऱ्यो भने Q equals to 1 by N A आरको power 2 by 3 एसको power 1 by 2 हुन्छ, or Q equals to 1 by N भनेको 0.03 गिभन छ, ए भनेको हाम्रो बी इन्टु why हुन्छ। फ्लो एरिया रेक्टेङ्गुलर च्यानलका लागि flow area B into Y हुने भयो। क्वेसनले आफैमा आर इक्वल्स टु why भनेर दिएको छ भने वाइको पावर 2 बाई 3, एसको भ्यालु हामीलाई क्वेसनले दिएको छ 2%, त्यो भनेको 0.02 को पावर 1 बाई 2। सो त्यसो भए अर क्यु इक्वल्स टु हेऱ्यो भने अब यसमा मैले बीको भ्यालु पनि हेरौँ है, बीको भ्यालु क्वेसनले आफै दिएको छ 40 मिटर। सो बीको भ्यालु मैले यसमा 40 मिटर राखेर क्यालकुलेसन गरेँ भने के आउँछ भन्दाखेरि Q equals to 88.56 वाइको पावर 5 बाई 3 आउँछ। यो भनेको 188.56 वाइको पावर 5 बाई 3 आउँछ। सपोज गरौँ यसलाई इक्वेसन फर्स्ट भनौँ। अब क्वेसनले दिएको discharge Q equals to 100 meter cube per second राख्यौँ त यहाँ, or 100 equals to 188.56 वाइको power 5 by 3, 0.683 meter आउँछ। यहाँबाट depth of flow 0.683 meter आयो। अब नेक्स्टमा हेरौँ त, अब मैले फाइन्ड आउट गर्नुपर्ने त यो सिकेको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। हेर्नु त, CK equals to del Q by Del A हुन्छ काइनेमेटिक वेभ मोडलको लागि। सो त्यसो भए डिस्चार्ज क्यूलाई मैले with respect to A derivative गर्दाखेरि यो भनेको 1 by B dQ divide by dy हुन्छ। सो त्यसो भए इक्वेसन फर्स्टमा, अगाडिको इक्वेसन फर्स्टमा मैले यो इक्वेसन फर्स्टलाई with respect to y derivative गरिदिएँ भने के हुने भयो त? यसको डेरिभेटिभ हेऱ्यो भने dQ divide by dy भनेको त 188.56 into 5 by 3 वाइको पावर हेर्नुहोस् त 5 by 3 minus 1 हुन्छ। यो भनेको कति हुन्छ त? 5 by 3 minus 1 हुन्छ। सो त्यसो भए अब त्यसमा गएर भ्यालु राखौँ। हेर्नुहोस् है, यो भनेको त के हुने भयो त? 1 बाई बीको भ्यालु 40 छ इन्टु डिक्यू बाई डिवाई भनेको 188.56, 188.56 into 5 by 3 into वाइको पावर 2 बाई 3 हुने भयो, वाइको पावर 2 बाई 3 हुने भयो। सो त्यसो भए यसलाई भ्यालु राखेर क्यालकुलेट गरौँ त अझै 1 by 40 into 188.56 into 5 by 3 into y भनेको हामीले क्यालकुलेट गरेको छौँ 0.683को पावर 2 बाई 3। सो त्यसो भए यहाँबाट सिकेको भ्यालु फाइन्ड आउट गऱ्यो भने 6.093 meter per second, 6.093 meter per second हुन्छ। अब क्वारेन्ट कन्डिसनमा राख्यो भने हेर्नुहोस् त, क्वारेन्ट कन्डिसनमा भ्यालु राख्यौँ स्टेबल बन्नका लागि, यो भनेको CK divide by del x divide by del t should less or equals to 1 हुन्छ। सो त्यसो भए यहाँबाट के हुने भयो त? Delta t should less or equals to हेर्नुहोस् त del x divide by C हुने भयो, del x divide by C। So त्यसो भए यो delta t should less than equals to del एक्सको value क्वेसनले दिएको छ 1500 मिटर। त्यसो भए भ्यालु राखौँ 1500 डिभाइड बाई सी भनेको 6.093 छ। सो त्यसो भए क्यालकुलेट गऱ्यो भने delta t should less or equals to आउँछ, लेस देन आउँछ 246.18, 246.18 second आउँछ। यसलाई मिनेटमा राख्यो भने 4.1 मिनेट हुने भयो। Delta t should less than 4.1 minute भयो। अब मलाई फाइन्ड आउट गर्नुपर्ने छ के त? Maximum time step delta t find out गर्नुपर्ने छ। हुन अहिलेको कन्डिसन अनुसार म्याक्सिमम टाइम स्टेप त should less than 4.1 minute हुन पर्यो। त्यसो भए लास्टमा अब फाइनल एन्सर लेख्नु पर्यो। Take time step delta t equals to, हेर्नु त डेल्टा टी त 4.1 मिनटभन्दा त कम हुनु पर्यो। सो त्यसो भए इक्वल्स टु 4 मिनट भनौँ। यो हाम्रो रिक्वायर्ड एन्सर भयो, यो हाम्रो रिक्वायर्ड एन्सर भयो।